Hello, good morning. आज हामी मालुङ्गा जाने भन्ने प्लानमा निस्क्यौँ, निस्किँदैछौँ। ए भाइ र म होइन त?
बाँके बर्दियामा बाघ देख्नु
हामी बाँके बर्दियामा बाघ त देखेनौँ, आज मालुङ्गा जाँदाखेरि चाहिँ बाटोमा देख्न सक्छौँ है, यो चाहिँ हुनसक्छ। आज म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ब्युटिफुल रोड ट्रिप देखाउन गइरहेको छु, यो बुटवलदेखि स्याङ्जासम्मको। अहिले हामी बुटवलमा छौँ। बुटवल साह्रै सुन्दर छ, रुख बिरुवाहरू रोपिएको छ साइड साइडमा, डबल लेन ट्रिपल लेनको बाटो छ, ट्रिपल लेन 6 लेन हो, यतातिर 3 लेन उतातिर 3 लेन, अनि अझ प्लस सर्भिस रोड गर्दाखेरि त 7-8 लेनको बाटो भयो। यसरी चाहिँ बत्तीहरू जोडिएका छन्, बिचबिचमा बुद्धका मूर्तिहरूदेखि लिएर घाँसहरू लगाइएका छन्, बोट बिरुवाहरू लगाइएका छन्, फुलहरू लगाइएका छन्, आकाशी पुलहरू छन् ठाउँ ठाउँमा। हामी बुटवल राजमार्ग चौडामा आयो। यहाँबाट यो पूर्वतिर लाग्यो भने काठमाडौँ जाने, चितवन काठमाडौँ जाने बाटो हो। हामी सिधै उत्तरतिर लाग्दैछौँ, सिद्धार्थ राजमार्ग। यो चाहिँ बुटवल मिलन चोकतिर आयो हामी। यहाँभन्दा अलिक अगाडि चाहिँ बस पार्क पर्छ देब्रे साइडमा, र दाहिने साइडमा प्रशासन कार्यालयहरू देख्न सक्नुहुन्छ। हो, यहाँ यो मिलन चोक हो। यहाँबाट राइट साइडमा देखिने भवनहरू, सेतो सेतो भवनहरू चाहिँ प्रशासन कार्यालय हो भने अलि अगाडिपट्टि देब्रेपट्टि बस पार्क छ। यहाँ यो बुटवल बस पार्क अलिकति अझै पनि अस्तव्यस्त छ, यसलाई चाहिँ अलिकति बनाउनु पर्नेछ, जरुरी छ। यहाँ प्रादेशिक अस्पताल लुम्बिनी प्रदेशको बन्दैछ, यहाँ त हेलिप्याड सहितको अस्पताल बन्दैछ। बाटोको बिचमा ठुलो झन्डा। यहाँबाट नेपालगञ्ज रोड, यहाँबाट पश्चिमतिर लाग्यो भने नेपालगञ्ज महेन्द्रनगरतिर गइन्छ भने उत्तरतिर लाग्दाखेरि चाहिँ पोखरा गइन्छ, पोखरा गुल्मी बागलुङ अर्घाखाँची एन्ड अर्घाखाँची भन्न आएछ। यो देख्नेले त देखिसक्नु भएको छ, यहाँ बुटवलतिर मलाई धेरै जसो मेरो फलोवरहरू चिन्नेहरू हुनुहुन्छ, उहाँहरूले त देखिसक्नु भएको छ। जसले चिन्नु भएको छैन, देख्नु भएको छैन बुटवल, उहाँको लागि है यो। आज हामी बुटवलदेखि स्याङ्जाको यात्रा गर्दैछौँ। पहाडको फेदीमा बसेको यो सहर साह्रै ब्युटिफुल छ। अगाडि अब यहाँबाट हामी पहाड, चुरे पहाडतिर लाग्दैछौँ। अलिक बिहानै छ, त्यही भएर त्यति अस्तव्यस्त छैन, नत्र धेरै बिजी हुन्छ यो सहर।
विदेशीहरू हुनुहुँदैछ, जाँदै हुनुहुन्छ, कता हिँड्नु भएको कुन्नी। ब्युटिफुल नागबेली बाटो छ, मोडहरू साना साना घुम्तीहरू।
हेर्नु कति बाटो साह्रै परेर भयो।
यो खोला पनि एउटा यो रोडको एउटा समस्या हो, किनभने यो हिउँदमा त त्यति खासै यसले गर्दैन, तर चाहिँ बर्खामा चाहिँ यसले यो बाटो अवरुद्ध गराउँछ धेरै जसो। परार साल त यो पुरै यो साइडको चाहिँ जगैसित गएको थियो बाटो। यहाँ अहिले चाहिँ जस अलिअलि हिँड्न मिल्ने चाहिँ बनाइएको छ। यो तलबाट चाहिँ उठाएर बनाइएको बाटो हो। यहाँबाट तानसेन नगरपालिका सुरु भयो।
केराबारी जस्तै भएछ यहाँ।
यहाँ गौडीको पुल भन्छन् भन्दाखेरि चाहिँ
के
साँघुरो बाटो छ, तर चाहिँ एकदम यो लाइक ट्राफिक चाहिँ एकदम बिजी बिजी बाटो छ यो।
अरू सबैलाई लेखिदियो।
खतरा बिजी छ बाटो चाहिँ। यतातिर पाल्पा तानसेन गइन्छ भने हामी अब यतातिर लाग्यौँ। त्यो तानसेन जाँदै गर्ने बाटो गुल्मीसम्म पुग्छ। गुल्मीदेखि बागलुङसम्म पुग्ने बाटो हो त्यो गुल्मीदेखि। अब हामी यता लाग्यो पोखरातिर। बर्तुङ भन्ने ठाउँबाट चाहिँ यो छुट्टिन्छ। अब पोखरातिर लाग्यो, स्याङ्जा खल्याङ वालिङ हुँदै पोखरातिर जाने बाटो हो यो। मुक्तिनाथ जानलाई पनि धेरै इन्डियनहरूले युज गर्ने बाटो हो यो मुक्तिनाथ। हामी यो आर्य भन्ज्याङ भन्ने ठाउँमा आइयो। यहाँबाट चाहिँ रामपुरको लागि गाडीहरू छुट्छन्। यो माथिल्लो बाटो रामपुर जाने बाटो पनि छ त्यहाँ, पाल्पा रामपुर। तर अचेल चाहिँ नयाँ बाटो खुलेको भएको भएर धेरैजसो गाडीहरू बसहरू चाहिँ तल्लो बाटो जान्छन्। हामी आर्य भन्ज्याङबाट ओह्रालो लाग्यो। अब हेर्नुहोस् त प्रकृतिको कस्तो अद्भुत नजारा छ यहाँ, हरियाली छ। हामी ओह्रालो झर्दैछौँ। यो धेरैजसो मुक्तिनाथ पोखरा घुम्न जाने पर्यटकहरूको मोस्टली युज गर्ने बाटो यही हो। धेरैजसो पोखरा जाने ठुल्ठुला गाडीहरू पनि यही बाटो जान्छन्, उताबाट लामो पर्छ त्यो कारणले।
एकैछिनमा अगाहा खोला पुगिन्छ। यो आउने ठाउँ चाहिँ यहाँ धेरै दुर्घटनाहरू भइरहने ठाउँ हो। यहाँ सानो मन्दिर देख्नुहुन्छ तपाईँ, यहाँ फेरि यहाँ सानो मन्दिर। यहाँ चाहिँ खै अब यहाँ बाटोमा हिँड्नेहरूले, गाडीवालाहरूले भनेअनुसार चाहिँ यहाँ के किचकन्या आउँछ अरे, अनि के के हुन्छ अरे, रातिमा लाइट बन्द गरिदिन्छ अरे, के के भनेर चाहिँ भनेको सुनिन्छ। यहाँ धेरै एक्सिडेन्टहरू चाहिँ भएको भन्ने पनि सुनिन्छ। के हो भन्ने थाहा छैन। हामी अगाहा खोला त्यो तल देखेको अगाहा खोला हो, त्यो तलको सडकमा पुग्ने हो हामी। यो एक राउन्ड घुमेर। यताको दृश्य। हामी पिपल डाँडा, यो पिपल डाँडा भन्ने ठाउँमा आइयो। सानो सानो पुरानो पुरानो घरहरू छन् यहाँ, रमाइलो छ, ब्युटिफुल एरिया भन्नुपर्छ। यहाँबाट रामपुर जाने बाटो छुट्टिन्छ, यहाँबाट गैँडाकोट पनि जान सकिन्छ। अनि हामी यता लागियो स्याङ्जा पोखरातिर। पोखरा 95 किलोमिटर भनिहाल्छ। हामी रामदी खोला पुल भने रामदी आइपुग्न लाग्यौँ। यो हामी रामनदी धाम भन्ने एउटा धाममा आइयो। यो चाहिँ एकदम धार्मिक रूपले चाहिँ एकदम प्रख्यात ठाउँ हो। यहाँ चाहिँ कालीगण्डकी तलबाट बगेको छ। अनि यहाँ चाहिँ सिद्ध गुफा देखि लिएर धेरै मन्दिरहरू छन् यहाँ। यो एउटा धार्मिक स्थल हो। अनि यहाँ पुलिस स्टेसन पनि देख्न सक्नुहुन्छ राइट साइडमा। यो यहाँ एउटा चाहिँ अहिले ब्रिज बन्दैछ नयाँ स्टाइलको। पुरानो ब्रिज अलि जीर्ण भएको अवस्था हो यो ठाउँको। यो सिद्धार्थ राजमार्ग बन्दाखेरि बनेको पुल हो यो। यसको त्यही भएर अहिले चाहिँ अब यो जीर्ण भयो भनेर अर्को नयाँ ब्रिज बन्दैछ साइडबाट, देख्न सक्नुहुन्छ। अलमोस्ट कम्प्लिट हुने अवस्थामा छ। यो कालीगण्डकी नदीमाथिको पुल हो। अब यहाँबाट हामी स्याङ्जातिर लाग्यो।
यहाँबाट स्याङ्जाको सिमाना स्टार्ट भयो। ऊ यता यहाँबाट यो गल्याङ नगरपालिका, यहाँबाट तलतिर लाग्यो भने यो धार्मिक स्थलहरू छन् यहाँ धेरै नै, गौशालादेखि लिएर धेरै मन्दिरहरू छन्। अब हामी गल्याङ नगरपालिकातिर लाग्यो। मनमोहक छ। यो तल देखिने चाहिँ उत्तर वाहिनी क्षेत्र हो। यो स्याङ्जाको प्रख्यात धार्मिक स्थलहरूमा पर्छ। यो कालीगण्डकी भएको छ तलबाट, देख्न सक्नुहुन्छ। मनमोहक छ यो दृश्य। हामी उतो पारिपट्टि देखिने गाउँसम्म मात्रै हो आजको यात्रा। म जन्मेको ठाउँ हो यो। महालिङ्गेश्वर मन्दिर परिसर। उत्तरवाहिनी क्षेत्रमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्न चाहेँ। म आज यहीँसम्मको यात्रा गर्दै थिएँ, मालुङ्गा, गल्याङ नगरपालिका 1 स्याङ्जा मालुङ्गा। यतिका बेरसम्म मेरो भिडियो हेरेर साथ दिइदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अगाडि पनि हामी यस्तै यस्तै भिडियोहरू पोस्ट गर्दै जानेछौँ। हामी कहाँ कहाँ के के गर्दैछौँ, कहाँ जाँदैछौँ, नयाँ नयाँ ठाउँहरू देखाउँदै जानेछौँ, नयाँ नयाँ कुराहरू देखाउँदै जानेछौँ। हामी प्रकृति प्रेमी छौँ, त्यसले गर्दाखेरि प्रकृतिका कुराहरू देख्न सक्नुहुन्छ हाम्रो च्यानलबाट। Thank you very much भन्न चाहेँ। धेरै धेरै धन्यवाद। Thank you for watching. Thank you, thank you, thank you.